79मा जुन गर्नुभयो, 74मा गर्नुभयो धोका, यो 81मा नगरिदिनु, 82मा नगरिदिनुहोस् हजुरले। उहाँ कि हामीले युज गरेन, उहाँले कि आफ्नो पावर युज गर्न सकेन, वा कि हामीलाई मधेसी छ, तल्लो बेल्ट छ, जाओस् भनेर कि भन्न सक्यो। अर्को जुन यो बाटो छ, हाम्रो यहाँ मण्डीपुर भन्ने सल्ताल बस्ती छ, बोर्डरसम्म जाने बाटो छ।
70 वर्ष छ त्यहाँ।
आफै मुखले बोलेर हजुर पनि यहाँ बोलेर जानुभएको छ, हाम्रो हिक्मत माननीय मुख्यमन्त्रीजी बोलेर जानुभएको छ।
50-60 वर्ष।
यो बाटो कहिले बन्छ? तपाईँहरूको 5 वर्ष अवधि कटेपछि बन्ला। बाटो बन्ने एउटा तरिका हुन्छ, विकास गर्ने एउटा तरिका हुन्छ। अहिले तपाईँ पदमा हुनुभयो, तपाईँ अहिले हरेक कामको सिलसिलामा चलाउनु भयो, अहिले गरेर दिनु भएन भने पद खुस्केपछि नै गरिदिनुहुन्छ होला कि? एउटा प्रतिबद्धता जनाएर जानु पर्यो। अर्को कुरा के छ भने हामी व्यक्तिगत तपाईँहरूसँग केही मागेन। यो बाटो, मठ मन्दिर, यही सत्सङ्ग मन्दिरमा हजुर हाम्रो माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, अरू अरू साथी धेरै थियो, योभन्दा पनि चबल साथीहरू हुनुहुन्थ्यो। यो मन्दिरलाई गर्छु, हाम्रो छोरालाल दाइ कहाँ जानुभयो उसको अगाडि नै भन्दैछु, म पारिदिन्छु। मुख्यमन्त्री हुँदाखेरि मुख्यमन्त्री बन्नुभयो, मलाई इस्टिमेट गराउन लाउनु भयो। तीचोटि मैले फ्ल्याटङ्गर पनि त्यो लिएर पुगेँ। कम्तीमा 18 लाखको इस्टिमेट छ भने कम्तीमा 2-4 लाख पनि दिन सक्नु भएन। म त व्यक्तिगत विशेष त मागेको होइन। यो समाजले त कसैले घरमा त चामल माग्नु भएको छैन। राजनीतिक कार्यकर्ताले र प्रतिनिधिले कसैको घरमा चामल पनि पुर्याउन सक्दैन र कसैको चुल्हा पनि बाल्न सकिँदैन। मुख्य कुरा राजनीतिक र प्रतिनिधिले के गर्न सक्छ भने समाजलाई सामाजिक काममा कुन विकास हुन्छ त्यो काम गर्न सक्नुहुन्छ, तर तपाईँहरूले गरिदिनु भएन। यसको लागि मेरो एकदम, मेरो होइन, मेरो जति यहाँ युवा टिमहरू छ, जतिजना साथीहरू छ, सबैको तर्फबाट गुनासो छ, एकदम हजुरलाई गुनासो।
गुनासो त्यही छ।
तपाईँ भोलिको दिन जित्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, म छातीको साथ विश्वास छ, छातीको गर्व छ।
त्यो फराकिलो ठाउँ छ।
तर चाहिँ यो कुराहरू 79मा जुन गर्नुभयो, 74मा गर्नुभयो धोका, यो 81मा नगरिदिनु, 82मा नगरिदिनुहोस् हजुरले।